देखाउँछु अहिले। हामी यो सबै यो अहिले म जुन जहाँ उभिरहेको छु त्यो हिँड्ने बाटो हो। यद्यपि योहरू सबै अहिले खेत थिए, केही घरहरू थिए। दर्शकबिन, हामी यहाँ आइपुगेका छौँ। हामी यो एउटा नदी चाहिँ भनौँ, अहिले यो तरेर हामी आइसकेका छौँ। यहाँ आइसकेपछि यहाँको अवस्था निकै तनावग्रस्त छ, हामी देखिरहेका छौँ। किनभने घरहरू डुबान परिसकेका छन्। यहाँ उद्धार गर्ने कामका लागि चाहिँ यी व्यक्तिहरू अहिले पानीको यो बिचमा फसिसकेका छन्। उद्धारमा कठिनाइ देखिरहेको छ। केही व्यक्तिहरू घरको छतमाथि उभिरहनु भएको छ उद्धारका लागि भने उद्धार भइरहेको छैन भनेर पनि, किनभने हामीले सम्पर्क गरिसकेका छौँ। मैले आफै पनि स्वयं पनि फोन गरेर जानकारी गराउन खोजेँ। यद्यपि कुनै पनि उद्धारकर्ता उद्धार टोलीहरू आइसक्नु भएको छैन। यहाँ हेर्न सक्नुहुनेछ, यहाँ उद्धारको निकै कठिनाइ भएको छ। हामी यहाँ अहिले देख्न सक्छौँ। डुबानमा छन्, उद्धारकर्ताहरूको यहाँ कमी देखिरहेको छ, उद्धारकर्ताहरू छैनन्। यद्यपि हामी आफै स्वयं पनि लागेर उद्धार गर्ने प्रयासमा हामी लाग्छौँ। यहाँ केही दृश्यहरू यस्ता छन् जुन आँखाबाट आँसु झारिदिन्छन्। केही दिदीबहिनीहरूसँग कुराकानी गऱ्यौँ। हामी साँच्चै दुखित भएका छौँ यो घटनाले गर्दाखेरि, यो अकल्पनीय दैवी प्रकोपले गर्दाखेरि। हामीसँग एकजना दिदी हुनुहुन्छ, उहाँको घर भर्खरै अहिले यो पानीको डुबानमा गयो। दिदी, के भयो दिदी तपाईँको घर?
पानी पसेर अहिले भर्खर टुटिहालेको छ। अब सबै सामानहरू भित्रै छ, अब के छैन, तला कुन्जी के छैन घरमा, अब सबै सामान भाँचिहालेको, उ सबै भाँसिहालेको छ। त्यही हो।
दिदी, अनि तपाईँलाई यहाँ बाढी आइरहेको थियो, तपाईँको भित्र के के छ अहिले?
सबै थोक छ सामान, खानेकुरा छ, दराजहरू छ, पलङहरू छ, सबै भाँसेको छ।